हेलो अनि नमस्ते, 안녕하세요 여러분, 환영합니다। सधैँ चाहिँ तपाईहरुलाई फेरि पनि हाम्रो यस च्यानलमा स्वागत छ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला है त। र आज चाहिँ मैले विशेष गरी मेडिकल टेस्ट र जब एप्लिकेसन फर्म कसरी भर्ने अनि के के डकुमेन्ट्सहरू चाहिन्छ भन्ने बारेमा चाहिँ केही जानकारीहरू दिन तपाईसँग चाहिँ आइसकेको छु। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर तपाईहरुले धेरै कुराहरू सिक्न सक्नुहुनेछ है त। मेडिकल टेस्ट सम्बन्धी चाहिँ धेरै साथीहरूले धेरै क्वेसनहरू सोधिरहनु भएको थियो हैन, कस्तो चेकअप हुन्छ, के के चेकअप हुन्छ, अनि त्यसपछि कति दिनमा चाहिँ रिपोर्ट आउँछ, कुन हस्पिटलमा जाँदा चाहिँ कुन ब्याङ्कमा गएर पैसा तिर्नुपर्छ अथवा पैसा कसरी तिर्ने हो, के गर्ने हो भन्ने बारेमा चाहिँ धेरै क्वेसनहरू दिइरहनु भएको थियो, सोधिरहनु भएको थियो। त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने सबैभन्दा पहिला चाहिँ तपाईँले आफ्नो सिम्बल नम्बर हेर्नुहोस् हैन, अनि त्यसपछि तपाईँको कति कति हो त्यो पनि टाइम राम्रोसँग हेर्नुहोला, त्यसपछि कुन हस्पिटल हो है त्यो पनि राम्रोसँग याद गर्नुहोला। अब यो सबै हेरिसकिसकेपछि चाहिँ अनि तपाईँले बल्ल त्यो हस्पिटलमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, त्यो हस्पिटलमा फोन गरेर बुझ्न सक्नुहुन्छ तपाईहरुलाई चाहिँ हामीले पेमेन्ट तपाईँकै हस्पिटलको काउन्टरमा आएर गरिदिने हो कि या चाहिँ हामीले कुनै ब्याङ्कमा गएर चाहिँ तपाईँको खातामा डिपोजिट गरिदिने हो भन्ने बारेमा चाहिँ एकचोटि तपाईँले फोन गरेर सोध्न सक्नुहुन्छ है। यदि जति पनि साथीहरू चाहिँ अब भ्याली बाहिर हुनुहुन्छ उहाँ साथीहरू चाहिँ जति सक्दो चाँडो चाहिँ अब काठमाडौँ आइसक्नुपर्ने हुन्छ हैन। अब उहाँहरूले चाहिँ कि त हस्पिटलमै गएर कन्ट्याक्ट गर्नुहोला, अनि त्यसपछि त्यही काउन्टरमा कतिपय हस्पिटलमा चाहिँ तपाईँले काउन्टरमै पैसा बुझाएर चाहिँ बिल लिन सक्नुहुन्छ भने कतिपय हस्पिटलले चाहिँ हाम्रो ब्याङ्क अकाउन्ट छ त्यसमा चाहिँ तपाईँहरूले कुनै ब्याङ्कमा उनीहरूले तोकिदिएको ब्याङ्क हुन्छ त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ पैसा डिपोजिट गरेको चाहिँ भाउचर लिएर आउनुपर्छ भन्ने हुन्छ। अनि यो सबै तपाईँले रेडी गरिसकेपछि चाहिँ अनि तपाईँ आफ्नो मेडिकलको डेटको दिन चाहिँ हस्पिटलमा बिहानै 7 बजे 6 बजे नै पुगिसक्नुपर्छ। त्यहाँ चाहिँ अब लाइन हुन्छ धेरै हैन। अब तपाईँलाई जति सक्दो चाँडै सक्नु छ भने चाहिँ तपाईँ अब चाँडै जानु होला हैन, होइन म ढिलै जान्छु ढिलै सक्छु भन्यो भने चाहिँ तपाईँ त्यही अनुसारले जानुभए पनि हुन्छ। त्यसपछि तपाईँ चाहिँ त्यहाँ गइसकेपछि अब तपाईँले लानुपर्ने डकुमेन्टहरूमा चाहिँ अब सबैभन्दा पहिला चाहिँ मेडिकलको लागि तपाईँले लानु पऱ्यो हैन, एउटा आफ्नो पासपोर्ट चाहिहाल्यो है। त्यसपछि गएर तपाईँको एडमिट कार्ड जुन तपाईँ चाहिँ एक्जाम दिनको लागि तपाईँले जुन प्रयोग गर्नुभएको एडमिट कार्ड छ त्यो लिएर जानु पऱ्यो। अरू खासै केही चाहिँदैन, फोटोहरू चाहिन्छ है। अब तपाईँले चाहिँ त्यही हो, फोटो खिच्दाखेरि चाहिँ पछाडि चाहिँ सेतो ब्याकग्राउन्ड भएको हैन, अनि त्यसपछि तपाईँको अप्पर चेस्ट देखिने खालको भर्खरै खिचेको फोटोहरू चाहिँ तपाईँको चाहिन्छ, पासपोर्ट साइजको फोटोहरू हैन, दुवै कान देखिने खालको, घाँटीमा केही तपाईँले सिक्रीहरू लाउनु भएको छ, कानमा केही त्यस्तो खालको टपहरू लाउनु भएको छ भने चाहिँ त्यो खोल्नुपर्ने हुन्छ हैन। अनि तपाईँहरूले फोटो खिच्दा चाहिँ कतिपय साथीहरूको चाहिँ दारी पनि हुन्छ हैन, अब त्यो दारी भएको साथीहरूले चाहिँ दारी अलिक ट्रिम गर्नु होला हैन, अलि मसिनो बनाउनु होला, कोरियनहरूलाई चाहिँ अलिकति हैन हुन्छ नि अब टक्क दारी जुङ्गा चाहिँ टक्क सेभ गरेको मान्छेहरू धेरै मनपर्छ, त्यो हिसाबले गर्दाखेरि पनि। अनि म चाहिँ के सजेस्ट गर्न चाहन्छु भने तपाईँहरूलाई चाहिँ अब अहिले तपाईँहरूले जुन फोटोहरू युज गर्नुहुन्छ नि मेडिकल टेस्टमादेखि लिएर जब एप्लिकेसन फर्म भर्दा यता पुलिस रिपोर्ट अनेक ठाउँमा तपाईँहरूले जुन जुन फोटोहरू युज गर्नुहुन्छ त्यो चाहिँ एउटै होस् भन्ने चाहन्छु म चाहिँ हैन। जस्तो तपाईँले एउटै फोटो चाहिँ सबै ठाउँमा युज गर्नुभएको छ भने चाहिँ त्यसमा चाहिँ तपाईँको फोटोमा चाहिँ केही प्रब्लमहरू आउँदैन है त। अब मेडिकलमा चाहिँ के के चेकअप हुन्छ भन्ने कुरामा चाहिँ अब सबैभन्दा पहिला मेन कुरा भनेको तपाईँको HIV AIDS र भनेको चाहिँ तपाईँको टिबी है, यो चाहिँ एक्टिभ हुनु हुँदैन है, यो रोग चाहिँ लागेको हुनु हुँदैन। यदि यस्तो अवस्था छ भने चाहिँ तपाईँ चाहिँ मेडिकल टेस्टमा चाहिँ फेल हुनुहुनेछ। र बाँकी कुराहरू भनेको चाहिँ तपाईँले चाहिँ खासै त्यस्तो धेरै चिन्ता लिनुपर्ने अवस्था छैन। कति साथीहरूले चाहिँ मेरो एउटा कान सुन्दैन, के हुन्छ होला कसो हुन्छ होला हैन, आँखा अलिक कम मधुरो देख्छु हैन, के हुन्छ होला कस्तो हुन्छ होला भनेर चाहिँ सोधिरहनुहुन्छ। त्यस्तो अवस्थामा खासै केही पनि प्रब्लम हुँदैन। मेन भनेको तपाईँमा चाहिँ टिबी र HIV AIDS चाहिँ हुनु भएन, बाँकी अरू कुराहरूले चाहिँ त्यस्तो धेरै इफेक्ट गर्दैन है त। अब तपाईँको मेडिकल टेस्ट पनि भइसक्छ, मेडिकल चेकअप पनि भइसक्छ, त्यसपछि तपाईँले जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ हैन। अब त्योभन्दा अगाडि चाहिँ तपाईँले पुलिस रिपोर्टको लागि चाहिँ तपाईँले चाहिँ हैन पुलिस रिपोर्ट चाहिँ तपाईँले बनाइराख्दा चाहिँ राम्रो है त। अब पुलिस रिपोर्टको एप्लाई गर्दाखेरि चाहिँ अब कति दिनमा निस्किन्छ भन्ने धेरैजना साथीहरूले सोध्नुहुन्छ। अब छिटो भनेको 3 दिनमा निस्किन्छ, नभए भनेको 4 दिन 5 दिनमा त तपाईँको पुलिस रिपोर्ट आइ नै हाल्छ। सो त्यसले गर्दा तपाईँले आज भोलि नै पुलिस रिपोर्ट चाहिँ बनाएर राख्नुभयो भने, पेस गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। पछि एप्लाई गरेपछि टक्क तपाईँले चाहिँ अब मेडिकलको रिपोर्ट पनि आइसक्छ, पुलिस रिपोर्ट पनि आइसक्छ, त्यसपछि गएर जब एप्लिकेसन फर्म भर्दा चाहिँ राम्रो हुन्छ है त। अब जब एप्लिकेसन फर्म भर्दा चाहिँ के के कुराहरू चाहिन्छ, कसरी भर्दा चाहिँ राम्रो हुन्छ, पछि रिटर्न आउँदैन भन्ने कुराहरूमा चाहिँ सबैभन्दा पहिलो कुरा भनेको चाहिँ तपाईँले आफ्नो फोटोमा ध्यान दिनुपर्छ हैन। फोटो चाहिँ उनीहरूले भनेकै साइजको फोटोहरू चाहिँ तपाईले चाहिँ तयारी गर्नुपर्ने हुन्छ हैन। अनि त्यसपछि गएर अर्को कुरा भनेको जस्तो डकुमेन्टहरू पठाउने कुराहरूमा चाहिँ हैन, कतिजनाले चाहिँ अब म त कति पनि पढेको छैन, अनि त्यसपछि अब हुन्छ नि स्कुल कलेजको सर्टिफिकेटहरू पठाउँदा अझ राम्रो हुन्थ्यो कि के हुन्थ्यो, छान्ने चान्सेस हुँदैन होला, मलाई त डर लागिरहेछ भन्ने धेरै साथीहरूले भन्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ चिन्ता लिनु पर्दैन। हामी जाने भनेको अदक्ष जनशक्ति हो नि त, त्यही भएर उनीहरूले चाहिँ उनीहरूको क्राइटेरियामा त्यस्तो केही राखेको छैन कि तपाईको क्वालिफिकेसन यति हुनुपर्छ, तपाई यति पास हुनुपर्छ भनेर केही पनि छैन। बस तपाई भाषा पास हुनुपऱ्यो, मेडिकल टेस्ट पास हुनुपऱ्यो, स्किल टेस्ट पास हुनुपऱ्यो, बस त्यति भएपछि पुगिहाल्छ हैन। अब तपाईले जब एप्लिकेसन फर्म भर्नको लागि चाहिँ तपाईलाई के के चाहिन्छ भन्दा सुरुमा भनिहालेँ मैले फोटो है। फोटो चाहिँ एकदम राम्रोसँगले उनीहरूले भनेकै साइजमा तपाईले अनि उनीहरूले भनेकै खालको चाहिँ खिच्नु होला, पछाडि सेतो ब्याकग्राउन्ड राखेर हैन, सेतो कपडा नलगाएर हैन, तपाईले अप्पर चेस्ट देखिने खालको राम्रो खालको फोटो चाहिँ खिच्नु होला, कुनै पनि एडिट नगरेको हैन। अनि त्यसपछि भनेको अर्को तपाईको पुलिस रिपोर्ट चाहिहाल्यो, पुलिस रिपोर्टको चाहिँ ओरिजिनल सक्कलै चाहिन्छ हैन। त्यसपछि तपाईको पासपोर्ट चाहियो, पासपोर्टको भ्यालिडिटी चाहिँ कम्तीमा पनि 1 वर्ष हुनुपर्छ हैन भनेको छ हैन। अनि त्यसपछि गएर अर्को भने तपाईको मेडिकल रिपोर्ट, जुन मेडिकल तपाईले जुन हस्पिटलबाट रिपोर्ट लिनुहुन्छ त्यसको पनि ओरिजिनलै चाहिहाल्यो। अनि एकाडेमिक क्वालिफिकेसन पठाउनुहुन्छ भने चाहिँ हैन तपाईले चाहिँ अब ट्रान्सक्रिप्टहरू हैन अथवा मार्कसिटहरू तपाईले चाहिँ आफ्नो कति छ क्वालिफिकेसन त्यो अनुसारको पठाउन सक्नुहुन्छ हैन। बाँकी कुराहरू भनेको चाहिँ अब तपाईले जब एप्लिकेसन फर्म भर्दाखेरि तपाईको डेट अफ बर्थ हैन, अनि तपाईको नाममा, अनि त्यसपछि गएर तपाईको हुन्छ नि विभिन्न विवरणहरू तपाईले पेस गर्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ, भर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईले केही स्पेलिङहरू हुनसक्छ हैन, अथवा केही कुराहरू चाहिँ तपाईले मिस्टेक गर्नुभयो भने चाहिँ पछि फेरि फिर्ता आउने हुन्छ, रिटर्न आउने हुन्छ। त्यसैले गर्दा चाहिँ जब एप्लिकेसन फर्म भर्दा चाहिँ अलिकति बुझेको मान्छे हैन, सबै कुरा थाहा भएको मान्छेकोबाट भर्दा राम्रो हुन्छ, किनभने पछि तपाईको रिटर्न आइहाल्यो भने धेरै टेन्सन हुने हुन्छ हैन। अब त्यही छ जब एप्लिकेसन फर्म भर्नको लागि तपाईलाई अब $5 भनेको छ हैन। त्यो चाहिँ अब तपाईले जब एप्लिकेसन भर्ने बेलामा चाहिँ तपाईले त्यो बिल पनि पे गर्नुपर्छ क्या, भाउचर पनि तपाईले त्यो स्क्यान गरेर पठाउनु पर्ने हुन्छ यतिको हो भनेर हैन, त्यो पनि चाहियो, ब्याङ्कमा बुझाएको भाउचर पनि चाहिहाल्यो हैन। अनि बाँकी त्यही कुराहरू छ, तपाईलाई पनि थाहा छँदैछ जब एप्लिकेसन फर्म भर्दा के के कुराहरू आवश्यक पर्छ भने तपाईले पनि नोटिस हेरि नै सक्नुभयो। धेरैजना साथीहरूको गुनासो यही थियो कि मेडिकल कस्तो होला, जब एप्लिकेसन फर्म भर्दा के के गर्नुपर्छ, केही कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू थियो। बाँकी यही कुराहरू हो, त्यस्तो धेरै आत्तिनु पर्दैन, राम्रोसँगले तपाईले गर्नुभयो भने सकि नै हाल्नुहुन्छ। र त्यही हो, जतिजना साथीहरूले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई बेस्ट विसेस अनि सक्सेस हुनुहोला भन्न चाहन्छु। र तपाईको कोरियाको भविष्य उज्जवल उज्जवल प्रगति होस्, राम्रो होस् भन्दै आजलाई यति। र केही कमेन्टहरू छ भने चाहिँ कमेन्ट गर्न नबिर्सनु होला भन्दै।